निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
मृत घोषित महिलाले जुम्ल्याहा बच्चा जन्माइन्। सुन्दै अनौठो लाग्छ, तर यो वास्तविकता हो। यो घटना दक्षिणी ब्राजिलको हो, जहाँ डाक्टरहरूले मृत घोषणा गरेकी एक महिलाले 4 महिनापछि बच्चा जन्माइन्। गत वर्ष ब्रेन डेथ भएकी ती महिलाको गर्भाशयमा रहेका भ्रूण बाँच्न सक्लान् भन्ने आशा डाक्टरहरूमा थिएन। तर चमत्कारिक रूपमा उनको गर्भाशयमा बच्चाहरू हुर्किरहे र अन्तत शल्यक्रिया गरी जुम्ल्याहा बच्चा जन्माइयो। सिल्भा पेडिल्हा नामकी ती महिला गर्भवती भएको अवस्थामा सन् 2016 को अक्टोबरमा ब्रेन स्ट्रोक भएसँगै मस्तिष्कको मृत्यु भएको घोषणा डाक्टरहरूले गरेका थिए। सिल्भाको जब मृत्यु भयो तब उनको गर्भमा 9 हप्ताको भ्रूण थियो। सिल्भाका पतिले तुरुन्तै मृत घोषित आफ्नी पत्नीलाई सेन्होरा डो रोकियो अस्पतालमा भर्ना गराए। उनको ब्रेन डेथ भए पनि गर्भका बच्चाहरू जिउँदै रहेको डाक्टरहरूले पत्ता लगाए। त्यसपछि डाक्टरहरूले सिल्भालाई तुरुन्तै भेन्टिलेटरमा राखे। त्यस दिनको 123 दिनपछि सिल्भा भेन्टिलेटरमै रहिन्। 9 महिना पूरा भएसँगै डाक्टरहरूले शल्यक्रिया गरी उनको पेटबाट जुम्ल्याहा बच्चा निकाले। त्यसमा एक छोरा र एक छोरी थिए। उनी त वास्तवमा मरिसकेकी थिइन्, मात्र गर्भका बच्चालाई बचाउनका लागि उनलाई भेन्टिलेटरमा राखिएको थियो। बच्चा जन्मिसकेपछि उनलाई भेन्टिलेटरबाट निकालियो र अन्तिम संस्कार गरियो। दर्शकवृन्द, संसार साँच्चै विचित्रको छ। आमा मरेको 4 महिनापछि पनि जुम्ल्याहा बच्चालाई शल्यक्रियाद्वारा सकुशल जन्माइएको छ। यो खबर सुन्दा तपाईलाई अचम्म लागेको होला। यो आश्चर्य लाग्दो खबर तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। साथै यस्ता अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ।